नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी हेर्दैछौँ यो नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत खानी खोलाको दृश्य र अहिले चाहिँ यहाँ फाइनल कालोपत्रेको काम अघि बढिरहेको छ, वा भनौँ तेस्रो कालोपत्रे लेयरको काम अघि बढिरहेको छ। र उता नौबिसे पुलबाट चाहिँ यता माथि खानी खोलासम्म चाहिँ एकतर्फी सडकमा चाहिँ अहिले चाहिँ फाइनल कालोपत्रे गर्ने काम अघि बढिरहेको छ भने अब अर्को साइड खानी खोलाबाट तल फेरि नागढुङ्गा नौबिसे सडक परियोजना अन्तर्गत नौबिसे पुलसम्म अर्को साइडबाट चाहिँ कालोपत्रे सडक चाहिँ अगाडि बढ्न खोजिरहेको छ। र अहिले हामी हेर्दैछौँ यो चाहिँ खानी खोला धादिङको दृश्य हो र यसरी फाइनल कालोपत्रेको काम अघि बढिरहेको छ। र अब यो सम्पन्न भइसकेपछि बल्ल लेन मार्किङ तथा अरू कामहरू अगाडि बढ्ने हामी देख्न सक्छौँ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट र अहिले हामी हेर्दैछौँ नागढुङ्गा चेकपोस्टको यो दृश्य। र आजको भिडियोमा भने हामी नागढुङ्गादेखि नौबिसे सडकको पछिल्लो अवस्था के छ र सुन्नमा आएको थियो कि अब तेस्रो चरणको कालोपत्रेको काम पनि अघि बढेको छ भनेर, र हेरौँ आजको दिनमा के कसरी चाहिँ कामलाई अगाडि बढाइएको रहेछ र त्यो लगायत खत्रीपौवा पुल अनि नौबिसे खोला पुलमा चाहिँ काम कस्तो भएको छ, काम सम्पन्न हुने भए तर्खरमा चाहिँ थियो त्यहाँ र आजको दिनमा चाहिँ त्यहाँ के भइरहेको छ त्यो लगायत हामी सबै यो खण्डको चाहिँ विस्तारमा चाहिँ नालीबेली बताउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा हामी यो मोडमा आएका छौँ, जुन मोडमा चाहिँ अहिले यहाँ फलामे क्र्यास गार्डहरू चाहिँ यहाँ लगाइसकिएको छ, यताको काम सम्पन्न गरिएको छ। र अब पिप्ला मोडसम्म जाँदाको दृश्य कस्तो हुनेछ हेरौँ। र पछिल्लो भिडियोमा पनि भनेका थियौँ हामीले चाहिँ पिप्ला मोडसम्मको कैयौँ खण्डहरूमा चाहिँ अझै मोड सुधारहरू गर्न बाँकी नै रहेको छ। र यो स्थानमा चाहिँ रक एङ्करिङ गरेर चाहिँ यसरी टेवा पर्खाल लगाइएको थियो र जुन स्थान चाहिँ यो झ्याप्ले खोलाको पहिरो गएको स्थान पनि हो र यसरी चाहिँ यहाँ काम अघि बढेको थियो। र यताको हामी हेर्न सक्छौँ यो जीर्ण भइसकेको ढुङ्गाको क्र्यास गार्डहरू, यहाँ पनि नयाँ क्र्यास गार्डहरू बनाउन जरुरी छ र फलामे क्र्यास गार्ड बनाइन्छ कि अब त्यो के गरिन्छ त्यो हेर्न बाँकी नै छ। र यहाँको यो पर्टिकुलर सेक्सनमा सडक चौडा भने भएको छैन, भएकै सडकमाथि मात्रै कालोपत्रे गरिएको हो। र अगाडि हामी हेर्न सक्छौँ त्यहाँ चाहिँ यो यसरी चाहिँ टेवा पर्खाल पनि लगाइएको छ। र सबैभन्दा यो साँगुरो सेक्सन रहेको पिप्ला मोडदेखि नागढुङ्गा चेकपोस्टको अवस्था यस्तो छ। यो चाहिँ पुरानै क्र्यास गार्ड हो र पुरानै यो सिमेन्टको क्र्यास गार्डहरू, ढुङ्गा राखिएको क्र्यास गार्ड र यसरी चाहिँ यहाँ काम हुन सकेको छैन, काम हुन बाँकी नै छ। र अब त्यो कामलाई थाँती नै राखेर अब चाहिँ यो सडक परियोजना चाहिँ कम्प्लिट गर्न थालिएको छ। र यहाँबाट चाहिँ हामी हेर्न सक्छौँ बल्ल सडक चाहिँ फराकिलो भएको छ र पिप्ला मोडबाट भने तलैसम्म नौबिसेसम्म सडक एकदम फराकिलो छ, 3 लेनको सडक छ। र होइन भने यहाँबाट उता माथि नागढुङ्गा चेकपोस्टमा भने अझै दुई तिनवटा मोड सुधार गरिए तापनि अझै कैयौँ मोडहरू सुधार गर्न बाँकी नै छ, सडक फराकिलो हुन बाँकी नै छ। र आशा गरौँ अब नागढुङ्गा नौबिसे सुरुङ मार्ग सञ्चालन भएपछि यो सेक्सनमा चाहिँ ट्राफिक धेरै कम हुनेछ र सोले चाहिँ धान्ने पनि हामी अनुमान लगाउन सक्छौँ। र अहिले हामी यहाँ छौँ पिप्ला मोड काठमाडौँको दृश्य हेर्दैछौँ र पिप्ला मोडबाट हामी हेर्न सक्छौँ यहाँ चाहिँ ट्राफिक सूचना चिन्हहरू पनि यहाँ राखिएको छ। र यसरी अब हामी पिप्ला मोडबाट झ्याप्ले खोलातर्फ जान लाग्दाको दृश्य यस्तो छ। कलभटहरू बनिसकेका छन् र यहाँ पनि फाइनल कालोपत्रे गर्न भने बाँकी नै रहेको हो। र अब उता नौबिसेबाट चाहिँ तेस्रो तहको कालोपत्रे गर्दै माथि बढेको हो कि जस्तो लाग्दछ समाचार हेर्दा चाहिँ। तैपनि हेरौँ काम के कसरी अगाडि बढेको रहेछ, कति काम भएको रहेछ, त्यो हेर्दै हामी डिटेलमा चाहिँ भिडियो प्रस्तुत गर्नेछौँ। र तेस्रो तहको कालोपत्र सम्पन्न भइसकेपछि मात्रै बल्ल रङरोगन र लेन मार्किङ गरिनेछ। र अगाडि हामी झ्याप्ले खोलाको दृश्य हेर्दैछौँ, जुन स्थानमा चाहिँ 2 वर्ष अगाडि चाहिँ पहिरो आएर चाहिँ दुईवटा बसे बगाएको थियो, कैयौँले चाहिँ ज्यान गुमाउनु परेको थियो अकालमै। र अहिले हामी हेर्दैछौँ अब काठमाडौँबाट चाहिँ अब हामी धादिङ जिल्लामा चाहिँ यहाँबाट प्रवेश गरिसकेका छौँ यो झ्याप्ले खोलाबाट। र अब हामी सिस्ने खोलातर्फ अघि बढ्दाको दृश्य यस्तो छ। र यता हेर्न सक्छौँ हामी यो मोडमा चाहिँ दायाँ साइडमा चाहिँ फलामे क्र्यास गार्डहरू, यसरी लगाइएको छ। तल सिस्ने खोलाको दृश्य हामी देख्न सक्छौँ। स्लोप म्यानेजमेन्ट भइरहेको काम पनि अगाडि देख्न सक्छौँ। रक बोल्टिङहरू पनि गरिसकिएको छ र धेरै राम्रो तरिकाले चाहिँ त्यहाँ चाहिँ स्लोप स्टेबलाइजेसनको काम भइरहेको छ। र अब हामी सिस्ने खोला परिसरमा चाहिँ आएका छौँ र दृश्य यस्तो छ। उता हामी हेर्न सक्छौँ बायाँ साइडतिर चाहिँ स्लोप यो भिरलाई चाहिँ स्टेबलाइज गर्ने काम अघि बढिरहेको छ, स्लोप स्टेबलाइजेसनको काम अघि बढिरहेको छ। र त दायाँ साइडमा हामी देख्न सक्छौँ मुख्य सुरुङ मार्गलाई र यताबाट पनि दृश्य निहालौँ हामी। र यसरी नागढुङ्गा नौविसे सुरुङ मार्ग परियोजनाको वेस्टर्न पोर्टलको दृश्य हेर्दै हामी अगाडि बढ्ने क्रममा अब आएका छौँ खत्री पौवा पुलमा। र खत्री पौवा पुल समेत पनि यहाँ सानो तवरले चाहिँ स्लोप स्टेबलाइजेसनको काम अघि बढेको छ। यो चाहिँ नेपाली स्टाइल हो र नेपाली स्टाइलको स्लोप स्टेबलाइजेसन हामी यहाँ देख्न सक्छौँ। जापानिज र नेपालीको काम गराएको फरक यहाँ हेर्न सक्छौँ हामी। र यता यो खत्री पौवाको पुलमा पनि अझै काम अघि बढ्न सकेको छैन। मुख्य पुल संरचनामा चाहिँ पुरै पानी जमेर चाहिँ भरिएको रहेछ। पिच चाहिँ भइसकेको छ पुल समीप क्षेत्रमा, तर पुलैको माथि चाहिँ पिच गर्न बाँकी नै छ। र लगायत उतापट्टि पुरानो पुल पनि अहिले बन्द गरिएको जस्तो अवस्था देखिएको छ। सायद केही स्ट्रक्चर फेलियर भएको हुनसक्छ। त्यहाँ चाहिँ टेपिङ गरिएको छ र यो नयाँ पुलबाट चाहिँ ट्राफिकहरूलाई चाहिँ ओहोरो दोहोरो गर्न दिएको छ दुवैतर्फबाट। र पुलमाथि पनि एक लेयरको कालोपत्रे गर्न अझै बाँकी नै रहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र यहाँ चाहिँ काम चाहिँ अघि बढेको रहेनछ यो पुल क्षेत्रमा। अहिलेसम्म चाहिँ यो काम चाहिँ सम्पन्न भएको होला कि भन्ने चाहिँ हामीले आशा गरेका थियौँ, तर हाम्रो आशा निराशामा बदलिएको छ। र हेर्दै जाउँ अब तल नौबिसेसम्मको क्षेत्रको अवस्था कस्तो छ, तेस्रो तहको कालोपत्रे सुरु गरिएको भनिएको स्थानमा के कस्तो भइरहेको छ आज हेरौँ। र त्यहीँ गएर चाहिँ हामी भिडियो टुङ्गाउनेछौँ नौबिसेमा गएर। र यसरी खत्री पौवाबाट चाहिँ हामी निकै फराकिलो सडकमा चाहिँ अहिले यात्रा गरिरहेका छौँ। र यसरी छिटपुट काम चाहिँ यहाँ बाँकी नै रहेको छ। र यता इलेक्सनले पनि अलिकति लगभग लगभग एक हप्ता जस्तो चाहिँ काम हुन सकेको थिएन यता। र कामदारहरू पनि आफ्नो गृह जिल्लामा, त्यसपछि फागु पूर्णिमा भन्दै चाहिँ धेरै जनमानसहरू चाहिँ काठमाडौँ छोडेर चाहिँ आफ्नो गृह जिल्लामा चाहिँ जानुभएको थियो। र 7-8 दिनको इलेक्सनपछि फागु पूर्णिमापछि चाहिँ बल्ल अहिले काठमाडौँ आउने चाहिँ सुरुवात भइसकेको छ। र अब बिस्तारै बिस्तारै कामले पनि मोमेन्टम गेन गर्ला कि भन्ने चाहिँ हाम्रो आशा हो। र सो भन्दै अब अगाडि हामी बढ्न चाहन्छौँ र त्यो तेस्रो तहको कालोपत्रे भएको दृश्य हामी हेर्नको लागि व्याकुल भइसकेका छौँ। र हेरौँ काम कसरी अगाडि बढेको रहेछ। र धुनीबेसी नगरपालिका वडा नम्बर 9 कानाकोटमा चाहिँ आएका छौँ। खत्री पौवाबाट अहिले हामी आएका छौँ कानाकोटमा। र कानाकोटको यो घुमाउरोमा चाहिँ जुन चाहिँ यो ढलान देखिएको छ, अलि जीर्ण भइसकेको छ, त्यसमाथि पनि पिच गर्दा चाहिँ हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी। ढलानमाथि चाहिँ पिचै गर्न नहुने भन्ने चाहिँ हामी त्यो ठान्दैनौँ। र यो सेक्सनमा पनि 2-3 ठाउँमा चाहिँ पुराना जमानामा चाहिँ ढलान गरिएका ठाउँहरू छन्, जसमा चाहिँ यो परियोजनाले चाहिँ त्यो ढलानमाथि त्यत्तिकै छोडिदिएको छ र ढलानलाई जीर्ण नै हुन दिएको छ। र त्योभन्दा पनि अब त्यो ढलानमाथि नै एक तहको कालोपत्रे गरिदिए अझै सडक चाहिँ बलियो हुन्थ्यो कि भन्ने चाहिँ हाम्रो भ्यू पोइन्ट हो। र हजुरहरूलाई कस्तो लाग्दछ कमेन्टमा लेख्न नबिर्सनु होला। र लगायत अब यो काम कसरी अगाडि बढेको छ, यो कामको क्वालिटी हेर्न सक्नुहुन्छ हजुर। आफ्ना राय, सुझाव, सल्लाह, प्रतिक्रियाहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामीले पछिल्लो भिडियोमा पनि भन्ने गरेका थियौँ, यो सेक्सन चाहिँ एकदमै बिजी सेक्सन हो र यहाँ काम गर्न अलि चुनौती भएकाले पनि होला कि उता सूर्य विनायक धुलीखेल सडक जस्तो चाहिँ यहाँ त्यो क्वालिटीको काम नभएको, सूर्य विनायक धुलीखेलको सडकको कामको गराइ हेर्दा चाहिँ हामी तल बेस लेयरदेखि नै सिमेन्ट बेस सिबिटी लेयरपछि बल्ल 3 तहको कालोपत्रे हुन्छ, तर यहाँ भने त्यसो भएको छैन भन्दै अहिले हामी लप्सी खोलामा आएका छौँ। र लप्सी खोलाबाट अलि अगाडि यो सिग्रे खोलाको दृश्य पनि हामी अहिले निहालिरहेका छौँ। र यो हो सिग्रे खोला धादिङ। र सिग्रे खोलाबाट अब हामी तल नौबिसेतर्फ जाँदाको दृश्य यस्तो छ। र फेरि पनि भन्न चाहन्छौँ हामी यस्ता छिटपुट कामहरू, साना मसिना कामहरू अझै हुन बाँकी नै छन् र अझै हेर्नु नै छ। अब यो बर्खामा चाहिँ यहाँ कति स्थानमा चाहिँ यो पहिरोहरू आउने हुन्, त्यो पनि अझै हेर्न बाँकी नै छ। र यता हेर्न सक्छौँ हामी अलिकति अगाडि अलिकति कन्स्ट्रक्सन भएको हो कि जस्तो देखिएको छ।
र यसरी धादिङको सिग्रे खोला समीप चाहिँ यहाँ ट्रक दुर्घटना भई तल खसेको रहेछ। अहिले चाहिँ यसरी निकाल्ने काम अघि बढेको छ। र सो भन्दै अब हामी आएका छौँ टायल घर धादिङमा। र टायल घरको दृश्य यस्तो छ। र टायल घरको यो दायाँ साइडमा हामी यहाँ हेर्न सक्छौँ क्र्यास गार्डहरू बनाउने काम अघि बढ्न थालेको छ। र एकदमै साना मसिना कामहरू बाँकी रहँदा पनि अझै काम चाहिँ अलि मन्द गतिमै अघि बढेको जस्तो हामीलाई महसुस भएको छ। र छिटोभन्दा छिटो यहाँ काम सम्पन्न गरेर चाहिँ नेपाल सरकार सडक विभागलाई चाहिँ ठेकदारले चाहिँ परियोजना हस्तान्तरण गरे राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र तेस्रो तहको कालोपत्रेपछि चाहिँ यो सडक चाहिँ केही न केही भए पनि राम्रो त अवश्य हुनेछ र रङरोगन गरेपछि अझै राम्रो हुनेछ। र त्यसपछि ट्राफिक सूचनाहरू र आवश्यक ठाउँहरूमा चाहिँ यो क्र्यास गार्डहरू बनाउन मात्रै बाँकी रहनेछ। र आँधी खोला धादिङमा चाहिँ अहिले हामी आएका छौँ र यो हो आँधी खोला र दृश्य यस्तो छ यहाँ। र बाहुन डाँडा धादिङको दृश्य हेर्दै हामी अगाडि बढिरहेका छौँ। यो हो बाहुन डाँडा धादिङ। र अब बाहुन डाँडापछि हामी रेशमखेती गेट हुँदै तल खानी खोलामा पुग्नेछौँ। र यहाँसम्म आइपुग्दा चाहिँ हामीले तेस्रो तहको कालोपत्रे देखेका छैनौँ। र हेरौँ समाचारमा सुनेको कुरा साँच्चैकै सत्य हो कि होइन। र रेशमखेती गेटबाट अब अगाडि बढ्दैछौँ हामी खानी खोलातर्फ। र यसरी चाहिँ यो चाहिँ नागढुङ्गा नौबिसे सडक परियोजनाको चाहिँ अपडेट हो। हामी निकट भविष्यमा फेरि पनि उता नौबिसे मलेखु, मलेखु मोगलिन लगायत बुटोल, नारायणघाट, पोखरा, मोगलिन सबैको भिडियो पनि हामी प्रस्तुत गर्नेछौँ निकट भविष्यमै। र अहिले हामी हेर्दैछौँ भन्दा भन्दै र अनुमान लगाउँदा लगाउँदै अहिले चाहिँ हामी आएका छौँ यो खानी खोला क्षेत्रमा। यहाँ चाहिँ तेस्रो तहको चाहिँ कालोपत्रेको काम अगाडि बढेको रहेछ। यहाँ चाहिँ अहिले सडक सरसफाइ गर्ने काम अगाडि बढिरहेको छ। र हेर्न सक्छौँ हामी उपकरणहरू एकदम तयारी अवस्थामा। र यो चाहिँ फाइनल कालोपत्रे लेयर चाहिँ हामी अहिले देखिरहेका छौँ खानी खोला धादिङमा, धुनीबेसी नगरपालिका वडा नम्बर 8 खानी खोला धादिङमा चाहिँ अहिले चाहिँ हामी हेर्न सक्छौँ यहाँ चाहिँ तेस्रो तहको कालोपत्रेको काम अगाडि बढिरहेको छ। र यो दृश्य देख्दा चाहिँ हामी अलिकति खुसी भयौँ, किनकि यहाँसम्म आइपुग्दा काम भएको छ कि छैन, न समाचार नै भ्रम हो कि भन्ने जस्तो हामीलाई लागिरहेको थियो। तर यो बायाँ साइडमा हामी हेर्न सक्छौँ, यता खानी खोलाबाट नौबिसेतर्फ जाँदा बायाँ साइडमा चाहिँ फाइनल कालोपत्रे तहको काम भइरहेको छ। र टिम चाहिँ अहिले खानी खोलाबाट अलिकति माथिसम्म चाहिँ आइपुगेको अवस्था छ। अझै उता दायाँ साइडमा भने काम हुन बाँकी रहेको छ। र फाइनल लेयरको कालोपत्रे हेर्दा चाहिँ काम राम्रो देखिएको छ। र भर्खरै हामीले देखेको त्यो बायाँ साइडको चाहिँ खानी खोलामा चाहिँ यो आकाशे पुल, पैदल यात्री आकाशे पुल पनि बन्दैछ र त्यहाँ पनि अहिले पिल्लरको काम अगाडि बढेको रहेछ। र यसरी चाहिँ धमाधम अब नौबिसेबाट चाहिँ माथि खानी खोलासम्म चाहिँ यसरी फाइनल कालोपत्रेको काम अगाडि बढिरहेको छ। र यस्तो हेर्न सक्छौँ हामी। र ग्यापिङ अब हामी हेर्न सक्छौँ, यो ग्याप र उता दोस्रो लेयरको यो ग्यापिङमा चाहिँ अलिकति राम्रै ग्याप देखिएको छ। र अब यसलाई चाहिँ कसरी मेन्टेन गरिन्छ अथवा के गरिन्छ यो साइडमा त्यो त हेर्न बाँकी नै छ, तर ठुलो ग्यापिङ चाहिँ यहाँ देखिसकिएको छ। र यसरी कहिलेकाहीँ सवारीहरू चाहिँ उता कुनामा जाँदाखेरि चाहिँ अलिकति गाह्रो साह्रो हुने हो कि भन्ने चाहिँ महसुस पनि भएको छ। र यो हो हामी अब आएका छौँ सिमबजार धादिङमा। र फेरि पनि भन्न चाहन्छौँ हामी नौबिसेबाट चाहिँ खानी खोलासम्म चाहिँ एकतर्फी फाइनल लेयर कालोपत्रेको काम अगाडि बढिसकेको छ। र यता पनि देख्न सक्छौँ मजाले चाहिँ काम अघि बढिसकेको रहेछ। र सायद यो 2 दिन अगाडिदेखि नै काम सुरु भएको हुनुपर्दछ, किनभने हामी गत हप्ता मात्रै यो सेक्सनमा आएका थियौँ, काम भएको थिएन। र अहिले हामी नौबिसे बजारमा चाहिँ आएका छौँ। यो हो नौबिसे बजार धादिङ। र अगाडि नौबिसे पुललाई चाहिँ हामी देख्दैछौँ। नौबिसे पुलमा पनि काम अझै बाँकी रहेको छ, अझै काम भएको छैन भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। सो भन्दै र भविष्यमा पनि अब नागढुङ्गा नौबिसे सडक परियोजनाको अपडेट के हुनेछ, के कसरी चाहिँ कामहरू अघि बढ्नेछन् तिनको लेखाजोखा गर्दै हामी अघि बढ्नेछौँ। र अहिले चाहिँ हामी हेर्दैछौँ यो नौबिसे धादिङको दृश्य। यो भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ र भविष्यमा पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। नागढुङ्गा नौबिसे सडक परियोजना अन्तर्गत नौबिसे पुल नौबिसे धादिङबाट।